Hello guys, welcome back to my vlog. आज चाहिँ हामी हिँड्न लाग्छौँ। कता? यहाँ बाउ छोरीलाई फोटो खिच्न लाउनु भयो।
कस्तो राम्रो निकाल्दो रहेछ।
हाम्रो रिगो अँ गर्न लाइछिन्,
त्यसो भयो कान्छी।
हाम्रो रिगो अँ गर्न लाइछिन् यता। अँ टेम्पोमा
अब अरू यही होला रे।
मैले हाल्छु,
ल दे यो दे त ल।
म बोक्छु त।
कति राम्रो भयो बनाएर ल्याइदिन्छु भर्खरै यहाँ साउरो भएको
ल हामी कैयाको पुल तरेर आयौँ। झोला झोली मात्र धेरै खायो।
के गरेर होइन र।
हामी आज कहाँ जान लाग्छ? कतिवटा बोतल दिनुहुन्छ तपाईँले मलाई? ल्याउनु ल्याउ त्यहाँ राख्नु।
झोला नि त्यही
कहिले खाने तैँले? कहिले खोल्ने तैँले यो?
झोल त।
गाडी बाटो।
म त धुम्न नभएर हुन्छ, राति सर आउँछ, मेरो बर्बाद हुने हो न केटाहरू। सन्च बिहान उठेर 8 बजे उठेर मुख टुटो धोएर हिँड्यो, हिँड्ने रहन्छ। गाडी लिन जाँदा रहेछ, तैला ल्याउँदा रहेछ। म फेरि हिजो बिहान एउटा आएको भए हिजो बिहान अफिस गइन्छ, पन्चर त यहीँ
गाउँ आयो गाउँ।
यहाँ कोही हुनुहुन्न हजुर, कोही अब।
हामी पुग्यौँ गाइस।
मैले थाहा पाएँ हेरेको नि यतै हो कि जस्तो लाग्छ।
हामी बाटो बिर्सेर माथि पुगेको रहेछौँ, फेरि झऱ्यौँ।
भरे माथि टुबल साह्रो कुरा
माइक त हिँडेको
घरकै फोहोर आइरहेको केही हुन्छ।
कसरी ल धेरै
मामा घर आएको आज कति रमाइलो भयो भाइ। आधी घन्टामा कुसोबाट यहाँ आइयो बिना 100 रुपियाँ फेरि तार्नु पर्यो होइन?
बिना मारे। ओ नौलो ला।
900 भयो।
ल हेर कुन घर हो गाइज।
100 ल दिनु त परेन। हामी त 300 भयो कि, हाम्रो त 600 100 ल छ भन्नु चाहिँ हाम्रो त 600 भयो कि हजुरको 400 लियो।
नमस्ते।
ओहो गाउँले जीवन।
अबे
उहाँ गएर खिच्दिनँ, यहाँ बसेको यस्तरी टन्न बसेको घरसित खिच्छु न।
ए
कहाँ उहाँ गएछन् भन्ने थाहा पाइहाल्छन्।
मामा घर आएर आइपुगेर काँक्रो खान लागि।
खुर्सानी हालेर एउटो चम्चाले लिए भइहाल्छ।
हार्मोनी कसले बजाउँछ त नि? बजाउँछ।
के के लिएर आइछन् उनीहरूले?
हामीले ल्याएको छौँ के ल्याउँछ? बिचरा बुवाले मागिदिनु नभए कहाँ जान्छ भन्नु है, कस्तो भएको मलाई त बिहान।
देवेन्द्रले मैले बेलुका भैँसी दुहेँ, बिहान रुस्तमले दुहो, अनि यता कता कता जम्मै।
मटुलै ल्यायो, मटुला ल्यायो फले बसेकोमा।
लौठीले ठेलेको पनि बिर्सिने छैन, हाँसेर खेलेको, हाँसेर खेलेको।
सासै खाउनु। ल।
आधा बाँधो भएको माथि गरे हो के, ऊ माथितिर टाउको छैन नि पर
ए अँ गाइज, यसलाई यहाँ माछे घर भन्नु रहेछ।
ठ्याक्कै माथि गरे हो त।
हाम्रो मम्मीका मामा घर, त्यो माछाको टाउको अनि यो माछाको पुच्छर। अच्छा, फलेवासको नगरपालिका साह्रै मन पर्यो मलाई, होइन मम्मी? ए पानी है कसरी उठेको दाइ, सरी उठेको कहाँको
किन?
आएका हुन्थे यही डिले ढिलो गरे।
के अरे
हामी यहाँ ढिला थियौँ, त्यो गुम्पाको
अँ
त्यो चौरामा बसेर खेल्नु
यहाँबाट उक्लेको हो।
गुम्पाको पनि नभन्नु, तेजस रेग्मी भन्नु न।
दाइ हुन् कि भाइ हुन् नि यहीँ यहाँबाट।
भाइ हुनुहुन्न।
यहीँबाट उक्लिएको थिएँ क्या तिनी, यहाँ र झन् त्यहाँ थिए।
तपाईँहरू कहाँ बसेर राख्नुभयो?
हामी यो गोठको यहाँ तलतिरपट्टि डोइटे मरी।
मैले त भनेको रे यो यति हाँसी
गुम्पा गुम्बा आयो भन्नुभयो।
ए तारा गुम्पा कुनी आएका भनेको रे।
ए गुम्पाको आएको भइहाल्यो। मामा घर आउन
गाउँ गाउँभरि निम्तो बाँड्दै हिँडेछौँ। गाउँ गाउँभरि निम्तो बाँड्दै हिँडेछौँ। निम्तो बेलुका आए भने बेलुका आए, बेलुका आए, सबैलाई बेलुका बेलुका आए भन्दा तर भन्न त पर्दैन।
सबै फनिन्थ्यो है।
भन्ने त होइन, हामी त धेरै देख्यौँ भनेर हिँडेको त्यत्तिकै।
कति आउँछन् केटी, हामीले भन्नै भन्थ्यो। आमाहरू आएको सुन्को पाउनुपर्छ, आज बेलुका खालि थाहा पाउनु भोलि पाउँछन्।
त्यस्तै हो। किन हाँस्नुहुन्छ?
आफ्नै आफ्नै मात्रै।
यहीँ बस्यो नि त हुन्छ, वहीँ जानुपर्छ र।
घर दैला।
हो त नि। पिपल बोटे दाइ, पिपल बोटे दाइ, सन्चै छ भनिदिनु मेरी माया ल। माथिबाट हेर्नुहुन्छ।
बिचार खाने हो कि खाइहाल्ने?
साँझ परेको त होइन अहिले त।
होइन।
पानी आउन अँधेरी।
खान लाग्यौँ गाइस।
गाउँको खाना बहुत मिठो छ।
घिउ।
बहुत भन्दा बहुत।
एउटा मात्र बोकेर आउनु हो पर बेला।
कसैले सोधे कसैले खोजे बसाइ सरे भनिदिए, बसाइ सरे भनिदिए।
ल गजब। पुरानो दोस्तीहरूको भेट।
मेडिकल जाँदा
कति वर्षपछि गफ भन्दैछन्।
एकैछिन बस्यो आउने।
धारा गएर फर्केर आउँदा नि अझ चाँडै।
हो त नि, हो तिमीले ल्याएको भारी बोकेर ल्याउँदैन अझ उनीहरूलाई भात खाएको जाने भयो।
भिडियो देखाइदिए।
ए भात खाएको जाने भयो।
भिडियो देखाइदियो त।
त्यसको भिडियो त
देखाइदेऊ मान्छे।
ए नमस्कार।
होइन पर्दैन।
भयो भेट बेला र मौका। भयो माइतीको गाउँ पनि।
ए डाँडै। आइहाल्छ आँसु बुझ्दैन कसरी।
गाउँहरू छ, हाम्रो मम्मीहरू यहाँ छन्।
उसले दियो त्यसले कति राम्रो
राति मुख नदर्सी।
मामा घर भेट भएको भएर हजुरआमाले।
कसले?
पढ्नु न त।
बुढी आमाले?
हेर त भाइ, मैले जे पढ्ने।
ठुली आमाले।
हजुरआमाले पढे कि के मामा घरमा खुसी लाग्यो अरे।
आँखा नि देख्ने है पढ्ने यता मसिना।
अब हामी गाउँ डुल्न कहाँ जाँदै हमारे
आमाहरू आएको छ।
आमाहरूको माइत, माइती गाउँ डुल्दै। पाके क्या खाएनन्? पाके खान् खै यसरी खानु के अरे।
यो नि कान्छा मामाले बेचेको भएर।
पुरानो मामाको घर यही हो रे हाम्रो। मामाको माइत टेढै देखिँदो रहेछ। मामा काँडा घर त यहाँबाट हेरेर दिए जस्तो छ यार।
यहीँ तल है।
यहाँबाट घर राम्रो छ भनेर हेरेर दिए जस्तो छ।
ठुलो भवनभन्दा तलतिरपट्टि क्या भित्तामाथि।
यो नगरपालिका।
देख्छु।
अब नेक्स्ट मामा घर भिजिट। मम्मी
हामी त उजेलिया छोरीम त्यहाँ मामा घर यहाँ बोलाउन आएको सबैलाई भन्यो, यसो झऱ्यौँ तलसम्म बोलाएर फर्क्यौँ के माइजू।
त्यो हजुरआमाहरू
त्यो नजिकै हामीलाई चिने हुनुहुन्छ उहाँहरूले पो हामीलाई बिर्सिनु भयो, सानो देख्न पनि देख्नु
अनि त्यो कान्छिया बुढी आएर बस्नुभएको त्यहाँ, हामी त्यताबाट आएका।
अहिले कान्छी ती माइली भाउजू आरी जेठीहरूसम्म चिन्थे।
भएन होला।
कान्छियामा बुढी पनि आउनुभयो।
त्यही भएर बोलाइयो।
किन आउनु?
कुरो कति सुविधा, अब
हो त नि,
खोइ अब यताबाट अंश गयो भयो त मलाई थाहा
कति सफा, कति ताजा,
हो त नि,
त्यस्तो ठाउँ कति
सर पनि यतै लिएर आउनुभएको, हामी यता घरतिर छौँ।
हामीलाई गई बस्यौँ। हाम्रै जोरगा सरेको माया बस्न मन नलाग्ने, अब हामीलाई बस्नै मन लाग्न्न।
माया पदाधिकारी।
हो त नि, आउँछ आउँछ,
उहाँ बसेमा चाहिँ आउनै मन गरिदिन्छ।
हो त नि।
क्यान लाउनु भाउजूले लखाएर त्यो भित्र।
ल ल, होइन क्या, के खान्छ, केरा खाने खाने हो त नि।
केरा खाइदिनु भयो भाउजू, केरा खानु भयो नि, त्यति बेर बसियो।
अब भन्ने अनि फलानु होम भनेपछि त नि भन्ने, अलि बेर बसेदेखि कहाँ अरे घर भन्ने, अब त्यो हुन्छ क्या, त्यस्तो आउने रहेछ।
यस्तो काम भइछ। 5 पटक चिया बलब बनाऊ।
अब यी भान्जीहरूलाई तपाईँसित आएको हुनाले आज
पाँचै पटकको हो आँसु। ए बाछा को हो नि बाबु त्यो?
अब
को हो?
फुपूहरू कहाँ जानुभयो अरे अहिले त?
ए फुपूहरू कहाँ जानु नि क्या हो? वा ए बा
फुपू भन न फुपू।
के माना हो? यही हो। यसले मेरो पिनास ठिक गर्छ गाइस। अब
केटारी हो पो उन त हरियाएर काटिदिन्थ्यो मन्चरै लाउने
जडीबुटी औषधि मामा कहाँ
कसैलाई चाहिए सम्पर्क राख्नु होला भाइ। हामीले के बनाएको
के मानाको बुटो हो, यो
के बनायो के माना?
क्यामाना औषधि, अचुत औषधि।
पिनासको लागि एकदम ठिक हुन्छ भनेर
मलाई नि पिनास छ।
धेरै बाहिरको औषध धेरै खाएर
500को जम्मा 100 ग्राम हो, त्यहाँभन्दा महँगो त पर्दैन।
ल
बुटै काटेपछि त दिन पर्दैन, बुटै ढलाएपछि त।
यो हजारतिर नि केही पछुतो छैन।
ए यो कस्तो मजाले आयो है।
जहाँ पाए उहीँ पाउनुहुन्न हजुर, यो फेरि जहाँ पाए उहीँ पाउनुहुन्न, जसलाई पाए उसलाई नि काट्न दिन्नन् बुट्टा।
ल हजुर, यो त हाम्रो आफ्नै बुटो हो।
यो आफ्नै घरको
आफ्नै घरको भएर 500 जम्मा।
हो। यस्तो यस्तो भित्र खानु त्यो
यहाँले चटनी पिस्न लाउनुहुन्छ, धनियाँले पिसेको चटनी मिठो हुन्छ।
मिठो हुन्छ
किन नआउने हो?
तिम्रो रहन्छ नि।
तिम्रो भन्छ लसुन हाल्नु न। यता मासु पाक्दैछ मामा र मम्मीले।
मौरानी र भाउजू
मासु।
हो नि, मामा कहाँ आउनु पर्ने रहेछ।
मामा कहाँ छैन भने, मामा कहाँ छैन भन्ने जानेको छ नि सरकारले त्यही
थोरै थोरै त्यही भनिन्छ
त्यही भएर मामाले भान्जा भान्जी भान्जी म मरेर गएँ नि दैला टेक्दिनु घर पवित्र हुन्छ भान्जा भान्जी आयो भन्नुको मैले कहिले बिर्सेन र 13 वर्ष अहिले आएँ।
चाँडै आउनु।
ल गाइज, यो चाहिँ मेरो काम।
बाबु
यहाँ यो माथि बसालेको भएर अहिले यो छ। अहिले यो उतारेपछि खसीको मासु हो, यो उतारेपछि यसलाई राखिन्छ।
खान्छ र।
खाना खाने बेला भयो गाइज। हेलो मामा,
हाई
हेलो बुन्टे।
हाई भन्देऊ न। यस।
ये बा
जाम के रे पापिनी घोट्ला भन्दा जन्म यहाँ थपे।
जाने हो त्यार्सै त्यार्सै।
माया त्यार्छ त्यार्छ
माया त्यार्सै त्यार्सै।
हुँदै भोलि बिहान उज्यालो नहुँदै।
तिमीले वास्ता गरेनौ के रे आज भोलि मैले नि मन फेरे।
त्यही भएर आउन मन लाग्यो।
डाँडैको घुमाउने घर मलाई तिमीलाई
आमाको बाट को लगाएको
भित्रै जान्न भने थाल लिएर बाहिर घुम्ने।
बाहिर ल्याउने पनि ढोका हालेर बस्ने माउले बिचरा बस्ने।
नाना र भाँची लगाइदिन्थ्यो भाइ।
राम्रो थियो कि घडी फेरि भोलिपल्ट फेरि चलेन खासै। कति कुरामा यो त 1000 कम 1100 क्या भन्नुहुन्छ ल। भनेको 1000 रुपियाँ त कम रहेछ, 100 मात्रै घटिरहेछ। मैले त गरेर देखाएँ बुवालाई, अब सानै के होइन सोध्नु कति राम्रो छ केटा भन्नुभयो बुवाले, यो 1000 कम 1100 क्या भने क्या जान्छ तेरा बाले भनेर। क्या जान्छ तेरा बाले।
हिँड्ने बेला भयो हामी।
ल हिँड्नु बुवा।
बाई बाई बाई, बस है।
अब यहाँ आउन त गाडी बाँध्नु पर्छ कि यहीँ यसरी आउँछ
ल bye.
ल ल ल ल राम्रोसँग ल।
Okay.
ल कुसमा आएछ है अब।
Guys, thank you so much for watching my vlog. हामी चाहिँ कैया झऱ्यौँ, अब घर जान्छौँ, अनिदो छौँ, सुत्छौँ। Bye, thank you.